साग टिपिसक्नु नदिने रहेछ क्या। भर्खर सारेको रहेछ ड्रागन फ्रुट, फुलिरहेको।
सकेर पिठो लिएर रोटी पनि पोलिहाल्यो।
फलेको यो यस्तो ल। तातो चिया खाएर निस्केको त। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ हिँड्दै भिडियो स्टार्ट गरेको नि त नयाँ है। अहिले चाहिँ 3:30 भइरहेको छ है। अनि यहाँ तलतिर साग टिप्नु हिँडेको नि त। अनि बनाउनु कि नबनाउनु भन्दै दोधार हुँदै थिएँ है। अनि र पनि यसो कन्टेन्ट पाउँदा यसो बनाइराख्नु पऱ्यो भनेर अब साग टिपेको पनि अब वाक्कै हुन्छ होला हजुरहरूलाई जस्तो लाग्छ। फेरि अब अरू केही छैन है। अनि घरको पनि त्यही खानापिना पकाउने त्यही मात्र हुन्छ नि त काम। अनि त्यहाँबाट अब भिडियो बिहान बनाइनँ। अनि साथीहरू, हिजो बेलुकादेखिको लाइन गएको हाम्रोमा चाहिँ अघि बिहानको 10 बजीतिर कि 10 बज्न आँट्दा चाहिँ आयो होला लाइन है। अनि त्यही भएर मैले चाहिँ हिजोको भिडियो चाहिँ अपलोड गर्नु पाइनँ है। अनि हो त्यस्तो भएपछि चाहिँ फेरि भिडियो आफै खप्टिहाल्छ क्या। अनि खप्टिएपछि गाह्रो है। अनि र साथीहरू, यस्तो छ है। अनि तलहरूको बहिनी र मेरो सानो छोरा चाहिँ अघि गइसकिसक्यो। अनि म चाहिँ भर्खर बिहान खाजा खाएको थिएँ नि, त्यो भएर भर्खर खाना खाएर चाहिँ हिँडेको हो है। अनि अब अहिले त साग पनि खासै राम्रो राम्रो चाहिँ हुँदैन खासै है, अब पानीले घामले गरेर। अनि जस्तो छ त्यस्तै पनि टिप्नुपर्ने हुन्छ है। अनि ल अब टिप्नुको लागि चाहिँ हिँड्यो है। आमामा, बोल्दा ल म कति धेरै बोलिसकेछु साथीहरू। अनि अहिले चाहिँ घाम अलिक, अघि त पानी पर्दा छुट्टै पनि गएको थियो, फेरि रोक्यो है। त्यही भएर चाहिँ अलिक शीतल जस्तै भइरहेछ मौसम चाहिँ। अनि टिपी पनि सक्यो कि है, 3 बजी बोलाएको थियो भने त 3:30 चाहिँ भइसकेको छ है। अनि सविता दिदीको घरमा हिँडेको म चाहिँ। यहाँ न कपाल फेरि झरेर। म चाहिँ यताबाट जानु पऱ्यो। ए, टिपेर त सक्न आँटे जस्तै छ साग चाहिँ के। अनि फर्सीको मुन्टा जताततै छ। मेवा त फुली मात्र रहेको रहेछ, फलेको छैन। अब के हो साग टिपाइ त अनि? यस्तो छ सागको हालत। म चाहिँ यता माथिहरूको बाटो आएको। अनि उताबाट टिप्नु भएको? अब यो डिलबाट झर्नुपर्ने हुन्छ। म चाहिँ साथीहरू, भर्खर खाएको मेरो पेट फेरि। ओ मा गोटुला। खै साथीहरूले कहिले लान्छ? ऊ त्यता चाहिँ अलिक डढी रहेछ साथीहरू साग, यता चाहिँ झन् राम्रो रहेछ। ओहो ओहो, साग पनि। खै कुखुरा कहिले लगेर खाने भन्छन्। कुखुरा यता यत्र भइसक्यो नि साथीहरू, हेर्दा हेर्दै। धरान नजिकै हुनुहुन्छ भने आउनु होला हाम्रो सविता दिदीको फार्ममा है। 3.5 किलो, 4 किलो भइसक्यो अरे कुखुरा ब्रोइलर। खै हामीलाई राखिदिनु भएन अनि?
अनि तिमीहरू डाँडामाथि के तिमीहरूलाई रोस्ट?
आमामा, अनि साग टिप्दा त अनि फोन गरेर बोलाउँदा डाँडामाथि भएन खानु।
रोस्ट खाने मात्र आउने।
खानु बोलाउँदा त पुरा डाँडामाथि पो छेउ भनेर हामीलाई त, आम्मामा।
तर खोइ खानु मनै लागेन हौ, छ्या, म त बनाएर
हामीलाई मन लाग्छ नि दिए त।
बनाइ छ त अहिले, एक बट्टा गएर खानु दुईजना ततै।
फुलचुङ त ज्ञानी पो भएछ त।
यो ज्ञानी नै हो नि मान्छे।
है? ल है, अब भिडियो गर्नु नि गाह्रो छन्, टिप्ने कोही छैन रहेछ।
अनि एउटा बनाएको आफैले आज बनाउ दाजु।
रोस्ट भनेर ठुल्ठुलो पिस कि मसिनो?
मसिनै, मलाई त तरकारी खानु पनि पुरा खारेर ग्रेभी बनाएर खाने।
त्यो मसिनो के? गाडीले यदि आएछ त्यसले त।
ग्रेभी बनायो, मजाले खारेर रातो बनायो, अनि चाहिँ त्यसरी खाने क्या।
आँप त कहिले पाक्छ होला नि?
खै बनाएको आँप खानु पनि यसरी पाकेपछि कहिले खाने? आकाशको फल आँखा तरी मऱ्यो।
त्यो त होइन क्या, नहल्ला न। हो, यसरी मात्र नहल्लाई, ओके? लु, फुलचुङले भिडियो गर्दैछ है साथीहरू आज चाहिँ। लु, को को देख्यो? मजाले उचाल, अलि अलि उचाल न। हो, यसरी भयो।
हो त्यसरी मलाई पनि देखा ल अहिले। देख्यो मम्मी पनि? ल बोल्दै गर। यता म देखा न मम्मी खोइ देखाएको? मम्मी देख्यो?
भिडियो गर्ने।
फुलचुङले भिडियो गर्छ अरे साथीहरू।
हाम्रो साग मात्रै देखाएको छ यत्रो। भिडियोमा त।
हँ? मम्मी देख्यो, आन्टी देख्यो, बडी देख्यो?
मामु।
बडीहरू देखेन? बडी आन्टी?
हामी आयो। हामी खै, हामी देख्यो? हेर त। हामीलाई हेर्न।
उचाल्न अलिक सिधा बना।
देखो।
देख्यो? ल। राम्रो
खोइ छर्के बनाउँदै होला नि।
भिडियो राम्रो बनाए।
मा देखे। भले म हो।
मजाले बोल त। बडीहरू आन्टीहरू भन्न।
खै भनेको?
भन्ने।
ग्यास पनि ल्याउँछ।
ग्यास।
पुरा ल्याउँदैन, अस्ति राखेको हिजो ठ्याक्क सकेर।
यति टिप्यो साग। यत्रो छ अझै कहिले टिपिसक्नु साग।
लडाउने क्या। दुई तिन मुठा हो टिपेर।
ल हामी चाहिँ त्यहाँदेखि टिप्दै टिप्दै यता आइसक्यौँ। अब चाहिँ
राम्रो थियो नि त्यहाँ मलाई हेर, पानीपुरी, आलु निम्की खाँदै दिन जति गयो।
आधी आधी हुन आँट्यो।
बिचरा।
ला पानी पो छुट्यायो त फेरि।
लक्ष्मी। विदेशीहरूलाई खुवाउने भन्दा हामी पनि खाएर आइयो, उसलाई
नेपाली बस्नेहरूले नि खाइयो, भातै खाइएन नि हो। मैले पानीपुरी दिएर खाएँ नि।
मैले पनि बेलुका भात खाइनँ नि। अनि यत्रो भुँडी त अररेर ठस ठस भयो, अनि गाँठे म त ढुङ्गा भुँडी भएर नि।
पानी आयो है लु।
एउटा डोको ल्याइदिनु नि हौ। डोको।
साग टिपिसक्नु नदिने रहेछ क्या हौ पानीले।
अलिक अडस भएर राम्रो।
साग पनि के भएको यस्तो?
मकै पो साह्रै मिठो भयो हौ, त्यो उसिनेको मकै।
डढेर।
गुलियो न गुलियो, के मिठो भएको भएको है।
अब फेरि खानुपर्छ।
अब फेरि खानुपर्छ।
ताजा भएर त्यो।
ताजा भएर नि मिठो न मिठो।
अब बजारको कहिलेदेखि भाँचेर ल्याएको हुन्छ, अनि सुकिगएको, रस गइगएको हुन्छ होला।
उहिली गएको हुन्छ क्या, बजारको मिठो हुँदैन।
यहाँको भनेको तत्कालै भँचायो, ल्यायो।
लैजाऊ भने चाहिँ, ए, भोलि पर्सि आयो, भोलि पर्सि सकि त हाल्छ भने ठिक हो।
पानी आयो, पानी।
अरे मिठो क्या, तातो तातो भएर मिठो।
ल साथीहरू हेर्नु न, यो भर्खर सारेको रहेछ ड्रागन फ्रुट, फुलिरहेको हेर्नु त। के कलिग लागेको। यता पनि ए, मजाले पो रहेछ यता। यहाँ चिचिला लागिरहेको रहेछ। त्यहाँ पर मुनि अनार फलिरहेछ साथीहरू। अनि उसको काँक्रा यहाँनिर काँक्रा मजाले फलिरहेछ, हरियो काँक्रा साथीहरू। अनि उसको बिउ काँक्रा सबिता दिदीको। फुलचुङले मलाई घर जाऊँ भनेको भने गर्दैछ।
राम्रो कुरा बनाइदियो भने खाँदैन नि त।
ओ जिगु नानासँग नखेल्ने? जिगु नाना, जिगु नाना स्कुलबाट आयो। ओ हाम्रो सबिता दिदीको गिरिराज भाले हेर्नु है, खतरा छ त। यो त कति किलो होला हौ गिरिराज त? त्यो ब्रोइलर त मिल्नु मानेको छैन अहिले। यहाँ कति मजाले फुलिरहेछ फुल पनि। कसले बनाइदिने त नि? लु यहाँ छ खुर्सानी पनि। उसको दुम्से कुखुरा भनेको भने चाहिँ यहाँ रहेछ दुम्से भाले। दुम्से भाले छ है साथीहरू, दुम्से भाले। हामीले चाहिँ साग टिपिसकेको छौँ न। यो पानीले हामीलाई टिपिसक्नु दिनै आँटेन। घरि पानी पर्छ स्याहारेर अनि पर होला भनेर फेरि भित्र ओतमा आयो, फेरि पानी रहन्छ। अच्छा, यो पनि काँक्रा कि के हो यो?
यो के खालको काँक्रा फलेको यो यस्तो? ल म त ल छक्कै परेँ। यहाँ हेर्नु न काँक्रा यताको चाहिँ फेरि के भएको ऊ। अनि यता पनि ऊ जुम्ले हेर्नु न ऊ। अझै सबै जुम्ले जुम्ले ऊ जुम्ले काँक्रा। ऋतिक रोशनको अम्ला जस्तै भयो अरे हौ। सविता दिदीले नि हँसाउनुहुन्छ। अयो अन्त यसको बारी वरिपरि घुमिसक्यो।
बारी भिजिट गर पुरा।
अब चाहिँ सक्नु आँटेको हो। फुलचुङले चाहिँ यहाँ टिप्नु नदिएर हेर्नु न, उसको आन्टीलाई बोक्नु लाउँदैछ। के खालको काँक्रा फलेको रहेछ हौ। यहाँनिर पो देख्दा रहेछ अनार बरु मजाले यताबाट। के बिजोग नि यस्तो यहाँ।
बाँदरको बच्चा पो रहेछ त्यसलाई त।
के बिजोग गरी गरी बोक्नु पर्ने हो।
घरमै छ तेरो घरमै?
के हौ?
रोहन दादाहरू पनि आइपुग्यो जस्तो छ।
ल अब यति छ साग टिप्नु अनि चाहिँ सकियो है साथीहरू। पानी परेर हेर्नु न साथीहरू, अलिकति टिप्नु बाँकी थियो, टिप्नु दिएन सागै। यति टिपिरहेको छु साग चाहिँ सबै टिपेर बाँध्दा त राम्रो पो देखिरहेको रहेछ है साग त।
3 मुठा जति छ नि।
त्यो जाँदा छाता छैन होला। अब त्यति रहेको त टिप्छ होला नि त। यति टिप्दाखेरि पानी आइगयो। यो त लगभग कति मुठा भयो यहाँ? 30-40 मुठा भयो?
छैन होला, 30 मुठा भयो होला। अघि 20 मुठा भयो भने।
ए, पानीको पनि घरि आउने घरि रोकिने नाटकै भइसक्यो। आच्छी पानी यताबाट चुहेर पानी त। अब खोइ छाता नि।
अस्तिको जस्तो गाँठे आधा पो झन् साग जुट्छ नि त बारीभित्र।
ए,
अस्ति यसै त कुनामा नि एउटा सुकेर उ पर्ने।
15 रुपियाँको साग छोड्यो।
15 रुपियाँको झन्डै गएको थियो के
15 रुपियाँ झन्डै गइगएछ त भने।
गयो नि त्यहाँनिर, के गर्ने?
खै छाता दिने, हामीले जानु होला, यति त रहेको टिप्नु नि त नि, के अब के पर्खिरहनु। मल पो लाउनु पर्ने यहाँ मेरो। भएछ, बाँध्ने नि त कोही सानो हो नि हुन्छ।
मान्नु पऱ्यो नि।
फुलचुङ त्यहाँ प्याउले पसेर फेरि बोक्नु लाएको लाएको।
आजको दिनमा खै के ढाडमा
बोक्नु भन्यो भने गर्छ। ल, पानीले बिजोग बनायो।
के गर्नु त?
ल ए, पानी परेर चाहिँ अब लेमन टी चिया खानुपर्ने अरे।
होइन, छ नि निचोर्ने पनि खै बिर्सिहाल्दैछ निचोर्ने, कहाँ छ निचोर्ने त म त।
सुरुमै पो हाल्दो रहेछ।
निचोरिहाल्दैछ नि।
चिया।
खै फुलचुङ तँलाई बरफ किनिदिँदैन, अब बढेको कथा हो, अब म भोलितिर किनेर ल्याइदिन्छु ल।
ए, यसलाई के? फुलचुङले फेरि घर जाऊँ भनेर काबु भनिसक्यो। एकछिन यता नि ऊ चिया आन्टीले खाने अरे।
बस नै मुला, के छ र तरेको?
भिजेर लुथुरुकेको।
तिमीलाई चिरिप्पो खान्छ होला त खाने। यो चाहिँ बढी न मम्मीले लान्छ त घरमा।
यता चिया खाएर जानु भन्ने, यता घर जाऊँ भन्ने।
यहाँ ऊ पातले चियापत्ती क्या यो?
गाह्रो छ केटाकेटीसँग।
पछि बिचरा उता इन्डियाबाट आउँदा सब्जी त तामाङै ढिट परेको रहेछ।
यहीँ
यहीँ त ल।
बोकेर लाने क्या, पानी आउँछ कत्रो।
लेमन टी हेर त, यहीँ दुःखको घडीमा यस्तो खानुपर्छ। कुरो नि।
खाएर जानुपर्छ हेर्नु।
घर जाऊँ भनेरै सकिसक्यो।
आइज नि, यो चिया खानुपर्छ है, मिठो पो हुन्छ कहिलेकाहीँ त।
कहिले कहिले मिठो हुन्छ।
चिउरा पनि। चिउरा पनि सकेर पिठो लिएर आऊ, रोटी पनि पोलिएको छैन। त्यत्तिकै जस्तो पोकाले पिठो पनि त्यसै बसिरहेको छ। चना मटर पनि हिजो नि चाहिएको छैन अहिले त।
फुलचुङको भिडियोमा घर जाऊँ भनेकै आइसक्यो। ल साथीहरू, अब चाहिँ हामी घर हिँड्यौँ बल्ल बल्ल, पानी पनि रह्यो।
फुलचुङलाई यहाँ चिया खान नदिएर घर जाऊँ भनेर। अनि अहिले चाहिँ 5:30 भइरहेछ। अनि अब चाहिँ खै बेलुका खाना नि के खानु होला हौ साथीहरू, म त भर्खर खाना खाएको आज। अब छोरा पनि पानी पऱ्यो गएन होला नि कम्प्युटर सिक्नु। अब ल यस्तै छ है आजको भिडियो है। हामी चाहिँ घर जाँदैछौँ। शीतल भयो पानी परेर अहिले चाहिँ। तातो चिया खाएर निस्केको त गर्मी थोरै थिएन भएको। अहिले चाहिँ बाटोमा हिँड्दा शीतल भइरहेको छ। के भइगयो छिटो न है। ल फुलचुङले चाहिँ उसको आन्टीलाई बोक्नु लागि हिँड्दैछ, मलाई बोक्नु लाउँदै थियो, म झन् के सक्नु। होमवर्क गर्दैछौ? ल साथीहरू, अहिले चाहिँ बेलुकाको 9 बजिरहेको छ। अनि यहाँ भान्जी र छोराको है बिगार। अनि यता भान्जी बाहिर मुढा थियो ल्याएन होला होइन। अनि ऊ यसरी होमवर्क सकेको छैन अरे, होमवर्क गर्दैछ। भद्रागो यसो छ है केटाकेटी भएको घरमा साथीहरू। म चाहिँ भर्खर भिडियो इन्ड गर्न आँट्दैछु साथीहरू है। अनि अघि चाहिँ अनि अब गफ गऱ्यो नि त अलगर पलगर भेला भएर है। अनि खाना पनि आज चाहिँ खायौँ हामीले होइन। अनि ऊ फुलचुङ र उसको दाजुले चाहिँ माथि घरै मोमो खायो अरे आएको अरे, त्यही भएर अनि खाएन होइन। फुलचुङ के खाएर आयो अरे माथि घर मामुकोमा भन्देऊ त छिटो। यस्तो छ होइन फुलचुङको चकचक यस्तो छ साथीहरू। भरे 11, 10 बजी, 10 बजी 11 बजी सुत्छ यो चाहिँ। के खाएर आयो माथि घर भनिदेऊ न। खोइ छिटो, खोइ भनेको। अबै त्यस्तो सुत्नु हुँदैन छिफोर। यस्तो छ साथीहरू फुलचुङको चकचक चाहिँ है। अनि आजको भिडियो तर छोटो मिठो छ साथीहरू है। आजको पनि भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै हेर न फेरि फुलचुङ यहाँ भिडियो इन्ड गरौँ भनेको यत्तिकै दल्लिएर। अनि बाई बाई गरिदेऊ।
बाई।
Bye bye.